आज 2074 सालको वैशाख 1 गते नयाँ वर्षको शुभारम्भको दिन। आजबाट सरकारले हर्न निषेध भनेर घोषणा गरेको छ। यसलाई कतिको कार्यान्वयन भइरहेको छ यो तपाईहरुलाई देखाउन गइरहेका छौँ।
तँ पनि पार्न हाने।
यहाँहरू आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ कति हर्न नबजाउने भनेर जुन गरिएको निर्णय छ त्यसमा कतिको कार्यान्वयन भइरहेको छ। यहाँहरू आफै मूल्याङ्कन गर्नको लागि यो भिडियो यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। यो यात्रामा हामी चाहिँ हर्न बजाउँदैनौँ आज, किनकि सरकारले हर्न निषेध गरेको छ। 2074 सालको वैशाख 1 गतेबाट हर्न निषेध गरेको छ। आपतकालीन अवस्थामा भन्दा बाहेक हर्न बजाउन पाइने छैन। हेर्नुहोस्, यो चाबेल चोक हो। आज एकदम एकदम सहज छ काठमाडौँको यात्रा गर्न, किनकि बिदा छ, मान्छेहरू नयाँ वर्ष मनाउने क्रममा हुनुहुन्छ, कमै निस्किनु भएको छ। हर्न फाट्टफुट्ट बजिरहेको छ, तर अनावश्यक हर्नहरू बजिरहेको हामीले देखेका छैनौँ, पाएका छैनौँ। यहाँहरूले पनि यो भिडियो हेर्दाखेरि त्यो ख्याल गर्नुभयो होला।
मैले यो हरन चाहिँ निकालेर मिल्काउन लागेको छु। मिल्काएर चाहिँ घरको लट्ठी लिएर आएर चाहिँ मान्छे लहट्ने हो, पशुपतिको मादर लहटे जसरी बाहिर भएर। अनि त्यस हुनाले चाहिँ हरन लाउँदाखेरि चाहिँ अब समात्ने भयो भने लट्ठीले ब्याङ्ग त्यो मान्छेको ढाडमा हान्यो भनेदेखि त्यो मान्छे रिसाएर कुट्न आउला। अब त्यो कुट्न आयो भने कुट्न हानिन्छ। सरकारले बेहोर्नु पर्यो क्षतिपूर्ति चाहिँ है त हजुर।
यस्तो पाराले कसरी चलाउँछ?
छोडिदे।
मोडमा हर्न बजाउन पाइन्छ भनेर सरकारले तोकेको छ।